हाम्रो सिस्टम कोल्याप्स भइसकेको छ। हामीले जति बेड बढाउनु पर्ने त्यो बेड बढाउन सक्ने अवस्थामै छैन। अब हाम्रो उपाय के हो त भन्दाखेरि उहाँ अघि सरले भन्नुभएकोमा लाग्यौँ भने सक्छौँ।
यस
जो जो माइल्ड सिम्टम छन् ती मान्छे आइसोलेसन सेन्टरमा बस्छन्, मोडरेट सिम्टम भएको र सिभियर सिम्टम भएको बिरामी हस्पिटलमा बस्छन्।
यस आइसोलेसन अनि हस्पिटल
अब दुःखका साथ मैले के भन्छु भने किन कोल्याप्स भइरहेछ अझै भनेदेखि अहिले हाम्रो आइसियु सबैको आइसियु फुल छ, सबैको एचडियु फुल छ। हामीलाई बेड कुन बेलामा खाली हुन्छ? दुःखका साथ भन्नुपर्छ त्यो बिरामी मऱ्यो भने मात्र खाली हुन्छ।
मरेपछि मात्र मऱ्यो।
हामीले आइसियु पनि बढाउन सक्दैनौँ, एचडियु पनि बढाउन सक्दैनौँ। अब यो हाम्रो सिस्टम कोल्याप्स भइसकेको छ। यो कसैले एक्सेप्ट नगर्नु भयो म गर्छु, हाम्रो सिस्टम कोल्याप्स भइसक्यो। हामी अब 2 दिनमा 5 दिनमा लिफ्ट मैले सोल्युसन देख्दिनँ, लिफ्ट सोल्युसन होइन। हामीले अहिले गर्नुपर्ने के भने ती 60जना इमर्जेन्सीभन्दा बाहिरका मान्छेलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो ठुलो हो। अब हामीले चेन्ज गर्नुपर्छ हाम्रो प्र्याक्टिस। 70 वर्षभन्दा माथिकोलाई भेन्टिलेटरमा नराख्ने, 70 वर्षभन्दा माथिलाई एचडियुमा नराख्ने, यो डिसिजन अब हामीले लिनुपर्छ। यो बिटर ट्रुथ हो है। हामी लिफ्टको कुरा नगरौँ, हामी यो नगरौँ। अहिले हाम्रो मेन व्यवस्थापन भनेको के हो भने बेड बढाउँ, कसरी बढाउन सकिन्छ हस्पिटलमा। अब यसको दुईवटा बाटो छ। हस्पिटलको बेड बढाउनु भने त्यति सजिलो कुरा होइन। हामीले ऊ त्यहाँ भएको यहीँबाट धेरै छैन, 1 किलोमिटर पनि भएको छैन, 500 बेडको हस्पिटल छ अरे, तर हामीले चलाउन सकेनौँ। हाम्रो गल्ती हो यो, म कसैलाई दोष दिनँ, हामीहरूको गल्ती हो। किन चलाउन सकिरहेको छैनौँ? हामीले के हेरेर बसिरहेको छौँ अहिलेसम्म? 1 वर्ष भयो के हेरेर बसिरहेको छौँ? ल सब कसैले एन्सर गर्न सक्छ यो?
प्लानिङ खोइ पहिला किन नगरे प्लानिङ?
खोइ प्लानिङ?
जनशक्तिको कमी।
बेड बढाउँ 1 नम्बर। दोस्रो नम्बर, अहिले म पनि अहिले के चाहन्छु भने मैले भने मैले जिम्मा नलिनु पर्ने बिरामी पनि मैले जिम्मा लिइरहेको छु। गङ्गालालको क्यापासिटी 239 हो इमर्जेन्सी बेड सहितको। अहिले 80 प्लस बिरामीहरू कोभिडका बिरामी छन्। मैले कार्डियोभास्कुलर डिजिजलाई अहिले एमआई भएको बिरामीलाई ट्रिटमेन्ट गर्ने ठाउँ छैन, होइन? मैले कसरी म्यानेज गरिदिएँ? मलाई जिम्मा लिनुहोस् न, ल मेरो बिरामी लिएर जानुहोस्, म अहिले पनि कार्डियोभास्कुलर डिजिजको म्यानेज गर्न सक्छु, मलाई मसँग त्यति आँट छ। हामीले प्लान पनि के गरेका थियौँ भने 20 बेडको अर्को चलाउने, गाह्रो छ यो बेला भनेर चलाउने भनेर सबै कुरा गरियो। अहिले कहाँ रोकिएको छ? त्यो जुन अक्सिजन पाइपिङ सिस्टमको पाइपै छैन मार्केटमा। हामी 20वटा बेड अहिले पनि थप्न सक्छौँ, तर पाइपै छैन, अक्सिजन जोड्ने आउटलेट छैन। तर वीर अस्पतालमा त थियो नि आउटलेट पनि जोडेको, मैले हिजो समाचारमा।